विश्वभवस्थितिलयादिशहेतुमेकं गौरीपतिं विदिततत्त्वमनन्तकीर्तिं मायाशयं विगतमायमचिन्तरूपं बोधस्वरूपममलं शिवं नमामि। जो भगवान यो सारा संसारको सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ र लय गर्नुहुन्छ, भगवती गौरीको जो पति हुनुहुन्छ उहाँको अनन्त कृति, उहाँको यश, उहाँको कीर्ति गाएर साध्य छैन। माया नै आश्रय लिएर यो संसारलाई चलाइरहनु भएको छ, जो ज्ञान स्वरूपमा रहनु भएको छ, त्यस्ता भगवान भोले बाबा शिवजीका लागि नमामि भनेको म नमस्कार गर्दछु भन्नुभयो। भगवान भोलेनाथ सम्पूर्ण प्राणीहरूको लागि कल्याण गर्नुहुन्छ, हजुर बराबरीको संसारमा त कोही छैन प्रभु भन्दै सम्पूर्ण देवी देवताले उहाँले पुकार गर्नुभयो शिवजी। भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा, वत्सल भगवान पर्यौँ शरणमा। हरिने नि तिमी हौ, भरिने पनि तिमी हौ, हरिने नि तिमी हौ, भरिने पनि तिमी हौ, भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा। हरिने नि तिमी हौ, भरिने पनि तिमी हौ, हरिने नि तिमी हौ, भरिने पनि तिमी हौ, भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा। पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा। पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, पाल्ने नि तिमी हौ, फाल्ने पनि तिमी हौ, भक्तवत्सल भगवान पर्यौँ शरणमा, भक्तवत्सल भगवान पर्यौँ शरणमा। हरि हरि भक्तवत्सल भगवान पर्यौँ शरणमा। पुराण पुरुषोत्तम भगवान की। जब यस्ता प्रकारले सबै देवी देवताले भगवान परमात्मा प्रभु सदाशिवको पुकार गर्नुभयो, ऋषिहरू सोध्नुहुन्छ, भगवान हजुरले विद्येश्वर नामको संहिताका कथाहरू हामीलाई बताइबक्सनुभयो, अब यो रुद्र संहिताका कथाहरू बताउँदा यो संसारको सृष्टि कस्ता प्रकारले भयो, के गरी भयो, यो सृष्टिको विषयमा हामीलाई जानकारी दिनु भनेपछि त्यही सृष्टिका विषयका कथाहरू हजुरका लागि म सुनाउँछु, ध्यान दिएर सुन्नु भन्नुभयो। अघि कुनै समयमा एक दिनको कुरा हो, नारद नामरेको ऋषि सारा संसार डुल्दै डुल्दै गएर तपस्या गर्छु रे भनेर तपस्या गर्नको लागि नारद ऋषि हिँड्नुभयो।
हिमालय नामरेको पर्वतका गुफाका बिचमा देव नदी गङ्गा बगिराखेको थियो, कल कल गरेर बग्ने त्यस्तो प्रकारको गङ्गाका छेउमा पुग्नुभयो। त्यहाँ अत्यन्त राम्रो आश्रम रहेछ। त्यो आश्रमका बिचमा सारा कोइलीहरू पनि कुहु कुहु भनेर गाइराखेका छन्, चराचुरुङ्गीहरूले नाचिराखेका छन्, चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज आइराखेको छ। कहिले बाघ, कहिले भालु, कहिले स्याल, कहिले गिद्धहरू कराएर वरिपरिको वनलाई शोभा बनाइराखेका थियो। त्यसो ठाउँमा यसरी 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 हावा पनि चलिराखेको थियो। नारद नामरेको ऋषि त्यहीँ पुगेर आँखा चिम्लेर ध्यान गरेर तपस्या गर्न लाग्नुभयो। उहाँले मन्त्र जप्नुभयो, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि भनेर। म अविनाशी ब्रह्म भनेको म हुँ, म कहिले पनि नाश नहुने हुँ, ईश्वर भनेको म हुँ। यस्तो प्रकारको मन्त्र लिएर उहाँले तपस्या गर्न लाग्नुभयो। उहाँले गरेको तपस्या देख्दाखेरि देव अब स्वर्गका राजा इन्द्रलाई साह्रै चिन्ता परेछ। यिनले ब्रह्मास्मि भनेर तपस्या गरेका छन्, अब भगवान् खुसी हुनुहुन्छ, के इच्छा छ बाबु वरदान माग भन्नुहुन्छ, मलाई स्वर्गको राज्य चाहियो भनेपछि अहिले उसले तथास्तु भन्छन्, तथास्तुले पाइगयो, म यहाँबाट भोलि बिहान कुदेर हिँड्ने बेला भइगयो, हे भगवान् मलाई यस्तो कस्तो दशा आइलाग्यो, अब कसरी यिनको तपस्याबाट छुटाउने त यिनलाई भन्ने यस्तो प्रकारको मनमा विचार गरेर नारद नामरेको ऋषिले त्यो ऋषिका लागि त्यहाँबाट त्यो तपस्याबाट हटाउनका निमित्तले भनेर राजा इन्द्रले मन मनमा कामदेवको स्मरण गर्नुभयो। कामदेवको सम्झना गर्ने बित्तिकै कामदेव पनि टुप्लुक्क आइपुग्नुभयो। इन्द्र महाराज भन्नुहुन्छ, हे मित्र, तिमी जतिको प्यारो यो संसारमा कोही पनि छैन। मलाई जहाँ जहाँ दुःख र जहाँ जहाँ कष्ट पर्छ त्यतिखेर म तिमीलाई सम्झना गर्छु। अब आज हजुर पनि आफ्नी पत्नी रति नामरीका देवीका साथमा आउनुभएको रहेछ। हजुरका साथी बसन्त नामरेको ऋतुलाई साथमा लिएर आफ्नी पत्नी रतिलाई साथमा लिएर त्यो ब्रह्माजीका छोरा नारद ऋषिको तपस्या भङ्ग गर्न आउनु पर्यो यिनलाई भनेर जब यस्ता प्रकारका कुरा गर्ने बित्तिकै प्रभु मेरो के उपाय चल्ला र मेरो उसबाट यिनी बसमा पक्कै पनि पर्दैनन् भने जस्तो मनमा लागे भन्दै उनले कुरा गर्दाखेरि हजुरले जसरी भए पनि सक्नुहुन्छ, हजुरको संसारमा सबभन्दा ठुलो शक्ति रहेको छ। संसारमा मेरा दुईटा शक्ति छन्, एउटा हातमा भएको वज्रको शक्तिले लडाइँ गर्छु, अर्को शक्ति भनेको तपाईँको शक्तिले गर्ने हो मेरो। यी दुईटा शक्ति भएन भने मेरो त केही पनि लाग्दैन। जे गरी हुन्छ जसो गरी हुन्छ यति काम पुरा गरिदिनु पर्यो भनिसकेपछि हुन्छ रे भनेर तिनी अब कामदेवले पनि आफ्नी पत्नी रतिलाई साथमा लिएर सारा अप्सराहरू सम्पूर्णले सँगसँगै गएर त्यही वरिपरि गएर छम छम गरेर नाच्दाखेरि पनि उनले आँखा हेरेनन्, आँखा चिम्लेको चिम्लै भए। आँखा चिम्लेको देख्ने बित्तिकै बडो आश्चर्य लाग्यो। धेरै प्रकारका अप्सरा नाचे, आफूले गर्नुपर्ने उपाय गरियो, मन्त्र तन्त्र यन्त्र लाउँदाखेरि पनि के को मुनि मन्त्रको त फुले कामै गरेन। नलागिसकेपछि हार मानेर प्रभु मेरो त केही पनि लागेन, मलाई माफी दिनुहोस्, यो कामदेवले के के नै गर्छ भनेर हजुरलाई मनमा लाग्यो होला, मैले सकिनँ, मैले हार खाएँ भनेर उनी पनि फर्के। कामदेव होइन त नाचगान गर्दैन, सारा केटीहरूले ल्याएर नचाउँथ्यो, आँखा उघार्छ भनेर अब आँखाले पो खोलेको थियो नि त, कानले त सुनेको थियो नि। अहिले बाजा बज्दैन, नाच्ने मान्छेको न गोडाको पाउजु बज्छ न हातको चुरा बज्छ, पाउजु चुरा केही पनि बजेन। कहाँ गयो को भनेर हेर्दाखेरि त कोही पनि पो छैन, जस्ता तस्तै छ। छैन अब आएकै कोही होइन भनौँ भने भुइँको धुलो अब कहाँ पुग्यो थाहा छैन नाचेर, त्यस्तो छ। कहाँ को को भनिसकेपछि आज महाराज इन्द्रले पठाएका रहेछन्, मैले आज माया जिती माया जिती भन्ने खालको अहङ्कार बनो नारद ऋषिको लागि। फेरि आफूले गरेको कुरा त सुनाउनु मन लाग्छ राम्रा काम त, नराम्रो काम गरे बाबु कसैले थाहा पाउला नि त, हे भगवान् यसले नभए थाहा नपाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। राम्रा कुरा त मेरो यस्तो भयो नि, उसले सोधेन भने पनि आफैलाई भन्नु हुन लाग्छ। अगाडि सरेर भन्दै भन्नुभयो, सरासरी जानुभयो भगवान्, अब कहाँ जाउँ, अन्त गएर भएन, आफ्नै बाबु ब्रह्मालाई भन्नु हो। ब्रह्माका साथमा जाँदा छोरो हाँस्दै हाँस्दै आएको देख्दा, बाबु तिमी कति कामले कहाँबाट आएका हौ भनेर सोद्धाखेरि, बाबा मैले माया जितेँ भने। तिमीले माया जित्यौ? जितेँ। कसरी जित्यौ? ए अप्सराहरू आएर नाचगान गर्दाखेरि मैले तिनको कसैको मुखैमा हेरिनँ, धन्यवाद, तर मसँग भन्यौ, अरूसँग नभन्नु। सरासरी जानुभएछ। यस्तै प्रकारले गएर भगवान् शिवजीका साथमा गएर भगवान् विष्णुका साथमा गएर भन्छु भन्ठान्नु भएको थियो, होइन पहिले शिवजीका साथमा गएर भन्नु पर्यो भनेर सरासरी भगवान् शिवजीका साथमा पुग्नुभयो। कति कामले आयो बाबु, हतार गरेर तिमीलाई के भयो, किन आयो दौडेर, भन मलाई बताऊ भनेर जब यस्ता प्रकारका कुरा सुन्दा भगवान् मैले माया जितेँ भनिसकेपछि बाबु यो कुरा मसँग गर्यौ, अरू भगवान् विष्णुसँग चाहिँ नभन्नु भन्नुभयो। मसँग त भन्यौ, मसँग भनेको कुरो त जाँदैन, यही कुरो माया जितेँ भनेर विष्णुसँग भन्यो भने त कुरो बर्बाद हुन्छ नि बाबु, यस्तो कुरो अन्त भन्नु हुँदैन। माया जितेको कुरा भने चाहिँ यिनले माया जित्न नसकेर विष्णु भगवान्का पछि पछि मोहिनीको पछि दौडेको थियो नि त, आफूले सकेनन्। अनि अब भोलिदेखि सबभन्दा ठुलो त नारद पो रहेछ त। विष्णुको माया शिवजीले जित्न नसकेर पछि दौडेको थिए शिवजी, नारदले जिते भनेपछि त अब मभन्दा यसलाई बढी मान्छन् भनेर यी लाज हुने भएर त्यहाँ गएर नभन्नु भने यसले भने जस्तो मनमा लागेछ। उनको मनमा भित्रभित्र अहङ्कारको टुसा पलाएका कारणले गर्दाखेरि जहाँ नभन्नु भनेको थियो उनी हस्याङ बस्याङ गर्दै वैकुण्ठमा पुग्नुभयो। वैकुण्ठमा पुग्दा भगवान् विष्णुले भन्नुभयो, हे देवर्षि नारद, हाम्रो कति कामले पाल्नुभयो मलाई बताइबक्सु भनेर सोध्न लाग्दा यतिखेर भन्नुहुन्छ, प्रभु मैले माया जितेँ, त्यही माया जितेको खबर हजुरलाई सुनाउँछु, शुभ समाचार भनेर आएको हो भनेपछि लौ सबै कुरा मलाई भन्नुभयो, जित्यौ राम्रो भयो, कसैले जित्न नसक्ने मायालाई आज तिमीले ऋषि भएर जितेछौ नि, धन्य धन्य ऋषि, तिम्रो बयान गर्न कसले सक्छ भनेर उहाँले प्रशंसा गरिदिनु भयो। प्रशंसा गरेपछि उनी फुरुक्क फुरुक्क परेर नारद नामले ऋषि हिँड्नुभयो। अब त जहाँ तहीँ जता गयो मैले माया जितेँ माया जितेँ भनेर खुसी हुँदै सबैतिर उनले भन्न लागे। अब त नारायणको नाम पनि बिर्सन थालेछन् उनले। पहिला पहिला त नारायण नारायण भन्थे, अब त मैले माया जितेँ माया जितेँ, संसारमा को छ म सरीको भनेर उनी घमण्ड गर्दछन्। उनी भन्दछन् यतिखेर म सरीको कोही छैन भनेर। संसारमा को छ र म झैँ मेरै सरीको, संसारमा को छ र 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 मेरै सरीको। शिवले सकेनन्, विष्णुले नि सकेनन्, शिवले सकेनन्, विष्णुले नि सकेनन्, संसारमा को छ र मेरै सरीको, संसारमा को छ र मेरै सरीको। शिवले सकेनन्, विष्णुले नि सकेनन्, संसारमा को छ र मनै सरीको, संसारमा को छ र मनै सरीको। इन्द्राणी डराए अप्सरानी लजाए, इन्द्राणी डराए अप्सरानी लजाए, संसारमा को छ र मनै सरीको, संसारमा को छ र मनै सरीको। इन्द्राणी डराए अप्सरानी लजाए, इन्द्राणी डराए अप्सरानी लजाए, संसारमा को छ र मनै सरीको, संसारमा को छ र मनै सरीको, हरि हरि संसारमा को छ र मनै सरीको, संसारमा को छ र मनै सरीको। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले राजा इन्द्र पनि डराए, मेरो तपस्या देखेर अप्सरा पनि लाज मानेर हिँडे, मेरै तपस्या देखेर मै सरीको यो दुनियाँ संसारमा अरू कोही दोस्रो वस्तु भएन भनेर नारद ऋषिकालाई अहङ्कार चढ्यो। विष्णुले नसकेको काम, शिवजीले नसकेको काम मैले गरेँ भनिसकेपछि हस् बाबु राम्रो भयो राम्रो भन्नुभयो भगवान् नारायणले। अब यिनको परीक्षा गर्नु पर्यो भन्ने विचार गर्नुभएछ। माया कतिको जितेका रहेछन् भनेर परीक्षा गर्छु भनेर भगवान् नारायणले सम्झनु भयो। नारद नामरेको ऋषि मुनि वैकुण्ठ लोकमा गएर फुर्ती धाग लगाउँदै अब सरासरी जानुभएको बाटोमा हेर्दा हेर्दै 100 योजन टाढा गइसकेपछि अत्यन्त राम्रो दरबार पो रहेछ। त्यो दरबारका बिचमा एकजना शिलानिधि नामरेका राजा हुनुहुँदो रहेछ। शिलानिधि नामरेको राजा कि एउटा रूपमा बलेकी शिलामा ढलेकी अत्यन्त राम्री, नाम चाहिँ श्रीमती नामरेकी छोरी रहेछन्। उनको नाम चाहिँ श्रीमती। श्री भनेको लक्ष्मीको जस्तो, मती भनेको बुद्धि भएको अरे क्या। लक्ष्मीको जस्तो बुद्धि भएको कारणले गर्दा त्यो छोरीको नाम श्रीमती भनेर राखिदिएको थियो। राजाले अब के विचार गर्नु भने आज मेरी छोरी श्रीमती नामरेकी छोरीका लागि जो पाए उस केटालाई दिनु हुँदैन, अत्यन्त राम्रो सुन्दर पुरुषलाई दिनुपर्छ भन्ने विचार गरेर उहाँले स्वयंवरको आयोजना गर्नुभएको रहेछ। पृथ्वीतलका मै हुँ मै भनी राम्रा राम्रा राजकुमारहरू त्यो श्रीमती नामरेकी केटीसँग बिहे गर्न भनेर रूपमा बलेर सम्पूर्ण केटाहरू आइपुगेका रहेछन्। आएको देख्ने बित्तिकै के गरौँ भगवान्, हे मेरो हरि, साह्रै चिन्ता भो। राम्रा वर छान्नको लागि केटी खोज्दै थिइन्, यताउति हेर्दै थिइन्। त्यही बेला घुम्दै फिर्दै अब नारद ऋषि त्यही स्वयंवरमा पुग्नु भएछ। उनका बाबुलाई सोध्नुभयो, महाराज आज यहाँ के हुँदैछ भने मेरो छोरीको स्वयंवर हुँदैछ। स्वयंवर भने कस्तो भनेर सोधे उनले। मैले राम्रा राम्रा केटाहरू बोलाइदिएको छु, केटाहरू आएर कुर्सीमा बसेका छन्। मेरी छोरीले जयमाला, जयमाला भनेको वरलाई लगाउने माला, जयमाला बोकेर हिँड्छन्। जुन चाहिँ केटो राम्रो देखिन्छन् त्यसलाई माला लगाइदिन्छन्। स्वयं भनेको आफैले, वर भनेको केटो छान्न पाउने भएर त्यसलाई स्वयंवर भने हो। स्वयंवरको अर्थ आफैले केटो छान्नु भने त हो नि, आफूलाई चाहिने केटो आफैले रोज्नु भने हो स्वयंवरको अर्थ चाहिँ। अनि त्यही स्वयंवर भएको हुनाले अब कुन चाहिँ केटालाई रोज्छिन्, अब त्यसै केटालाई विवाह गरेर दिनु पर्ला भनिसकेपछि नारदले यसो हेर्दाखेरि त आहा कति राम्री केटी रहेछ, यो केटीसँग बिहे गर्न पाए त हुन्थ्यो नि भन्ने ठान्छ आफ्नो मनले। हिजोसम्म नारायण नारायण भनेर हिँड्ने व्यक्ति अब आज उनलाई त्यो केटी बिहे गर्नुपर्ने भयो।
राम्री केटी देख्ने बित्तिकै अब उहाँका मनमा आयो, केटी मान्छेका लागि हेर्नु जसले जेसुकै कुरा गरे पनि केटै राम्रो चाहिन्छ अरे। बिहे हुने बेलामा जम्मा अब चार कुरा हुन्छ अरे। कन्या वरयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमे छन्ति मिष्टान्न मितरे जना। कन्या वरयते रूपम भनेको केटीलाई केटो राम्रो हुन्छ कि हुँदैन? नपढे भए पनि होस्, कङ्गाली भए पनि होस्, अर्काले हेर्दा आहा कस्तो ह्यान्डसम केटो रहेछ भन्ने होस्, केटीलाई राम्रो केटो चाहिन्छ अरे। माता वित्तम भनेको आमालाई चाहिँ धनीलाई दिन पाए हुन्थ्यो, गरिबलाई दियो भने छोरीले पेटभरि खान नपाउली। रूप राम्रो भएर चाटेर निर्वाह हुँदैन, खानु परिहाल्छ। त्यसकारण अलि धनी केटालाई दिन पाए हुन्थ्यो भन्नुहुन्छ अरे आमाले। पिता श्रुतम, बुवाले चाहिँ अलिकति टाठो बाठो पढेको, किनभने नभएकाले कमाउँछ, भएकाले सक्छ। गरिबका छोराले काम खोज्छ, धनीका छोराले न्यु खोज्छ। त्यसकारण गरिबै भए पनि अलिकति पढेको टाठो बाठो होस् भन्ने कुरो बुवालाई पढेको व्यक्तिलाई दिन पाए हुन्थ्यो भन्ने ठान्नुहुन्छ अरे नाम सरेको व्यक्तिको लागि। बान्धवा कुल मिच्छन्ति भनेको दाजुभाइलाई चाहिँ अलि राम्रो गतिलो कुल छानेर दिइसकेपछि काम त आफै गरेर खाइहाल्छन् नि, आफू अनुसारको आफ्नो कुल मिल्दो। अब बाउले त अलि धनीलाई दिन पाए हुन्थ्यो भन्दा हामी धनीमा गएर जोडिन सक्छौँ त भन्छन् क्या दाजुभाइहरूले चाहिँ, होइन? अलि धनीलाई दिँदा भन्दाखेरि खर्च बढी लाग्ला, बराबरी गुण नहोला। धेरै हरामीलाई पनि आफ्नो इष्टमित्रै भन्नु पनि नसुहाउने, लाजै मरेको ठाउँ त के बिहे गर्नु? आफ्नो कुल मिल्दोसँग गएर नाता गाँस्नुपर्छ भन्छन् रे दाजुभाइहरूले। मिष्टान्न मितरे जना भनेका आएका इष्टमित्र र पाहुना बच्चालाई मिठो खाना पाइन्छ कि पाइँदैन? अर्काको बेहुली राम्री भए के भयो, बेहुलो राम्रो भए के भयो? त्यसकारण केटीले खोज्ने भनेको राम्रो केटै हो। तीमाथि बिहेको स्वयम्वरको दिनको कुरो, यही अनुहारले, यही जोगी जस्तो भएको अनुहारले त बिहे त हुँदैन मेरो। जोगी जस्तो भनेर आएका केटालाई तँ बिहे गर्छस् त भनेर कसले सोध्ने? सोध्दैन। त्यसो हुनाले अब यति यो केटी पाउने चाहिँ कन्या कस्तो होला भनेको र कुराकानी गर्न लाग्दाखेरि त गुरु तपाईँलाई मेरो छोरीलाई राम्रोसँग हेर्नुभयो भने गफ चाहिँ घर आएको जोगी गफ चाहिँ आफूसँग गर्छ, आँखा चाहिँ छोरीपट्टि आउँछ। अनि ए गुरु तपाईँको बारा के? मलाई हेरेर अब कुरो मसँग गर्नुहुन्छ, उतापट्टि छोरीसँग हेर्नुहुन्छ, मेरी छोरीमा के देख्यो त्यस्तो अनुहार भने तपाईँको छोरीको हेर्नु हात यसो हेर्दाखेरि त मलाई कस्तो लाग्छ भनेदेखि यी जति भाग्यमानी त यो संसारमा कोही पनि छैनन्। अनि यो केटीको सँग जसले बिहे गर्छ त्यो केटो संसारको भाग्यमानी हुन्छ। यो केटीले आफ्नो श्रीमान भाग्यमानी बनाउने छ। ल्वाठैलाई दियो भने पनि ज्ञानी हुने, दरिद्रलाई दियो भने पनि धनी हुने, त्यस्तो प्रकारको यो भाग्य केटी रहेछन्। तपाईँकी छोरी बराबरीको त संसारमा कोही पनि छैन। यिनको सम्पूर्ण मैले कुरा हेरिसकेँ। अब हजुरको छोरीले पाउने भनेको त कस्तो केटो पाउँछन् रे भने सर्वेश्वर जितो वीरो गिरीश सदृश विभो अस्यामपति ध्रुवीर्भावी कामाजिति सुरसतमा भन्नुभयो नारद ऋषिले। राजाले भने कस्तो छोरी मेरो छोरीले कस्तो केटो पाउली त त्यस्तो भाग्यमानी भने त सर्वेश्वर सबैभन्दा ठुलो ईश्वर, अजित भनेको कसै पनि जित्न नसक्ने त्यस्तो क्षमता भएको अरे। वीरो भनेको बलवान, गिरीश सदृश भनेको गिरीश भनेको शिवजी जस्तो रे। शिवजी जस्तो भने के? श्रीमतीलाई माया गर्ने, शिवजी जति आफ्नी पत्नीलाई माया गर्ने त अरू देउतै छैन। अरूले एउटी श्रीमती सके घरमा भए अर्की ल्याउला, मन नपरेर त्यति पनि नपरेर मरेपछि त मरेका भोलिपल्टै पिर नमान्नुहोस् भने बाबु मैले मेरो चित्त बुझाइराखेको छु, अब तिमीहरू पनि यसो ठाउँ यसो कोही कोही ठाउँ गएर हेर है पो भन्छ उता ल भन्नु भोलिपल्टै भने अर्को केटी खोजिदियो भने त नहोलो, विचार गर भन्छ। तर भगवान् भोलेनाथले के गर्नुभयो भने मरेकी श्रीमती त्यो सतीदेवीलाई काँधा बोकेर हिँड्नुभयो। मरेकी श्रीमतीलाई काँधा बोकेर हा सती हा सती भनेर सारा संसार डुल्नुभयो। त्यति गर्दाखेरि पनि भगवान् विष्णुले माखा भनेको झिङ्गा उत्पत्ति गरेर सारा औँसा पारेर त्यो शरीरका मासुहरू टुक्रा टुक्रा भएर भुइँमा झरे। तैपनि खप्पर चाहिँ गरेनछ। त्यो खप्परको पनि यो श्रीमतीको खप्पर भनेर गलामा माला लगाउनु भयो। भने त्यतिकै माया गर्ने श्रीमतीलाई त्यति माया गर्ने श्रीमतीलाई यो दुनियाँ संसारमा त छैन। त्यही भएर गिरिश सदृशो विभो भनेको शिवजी जस्तै श्रीमतीलाई खुब माया गर्ने श्रीमान पाउँछन्। अस्याम पति ध्रुवम भावी, यिनको पति ध्रुवम भावी भनेको सत्यवान हुनेछन्। ध्रुवको अर्थ कामजित सुर सत्तमा, कामजित भनेको कामदेवलाई जितेको, सुर सत्तमा भनेको देवताहरूमा पनि उत्तम त्यस्ता प्रकारका हुनेछन् भनेर यस्ता प्रकारका कुरा गरिसकेपछि नारद नामले ऋषिलाई यति राम्री केटी आफैले बिहे गर्न पाए हुन्थ्यो, तर मलाई पत्याउँदैन के गर्ने होला, किनभने सौन्दर्यं सर्वनारीणां प्रियं भवति सर्वथा, नारीका लागि सौन्दर्यवान भएको केटो मनपर्छ, राम्रो बनेर हिँडेको मान्छे मात्रै मनपर्छ हो, झोत्रे झाम्रे बनेर हिँडेको मन पर्दैन। त्यसो हुनाले सबभन्दा राम्रो संसारमा को छन् भन्दा भगवान् विष्णु हुनुहुन्छ। जानु पर्यो वैकुण्ठ लोकमा भनेर भगवान् विष्णुका साथमा जानुभयो, गएर पामा पर्नुभयो। बाबु कति कामले आयो भनेर सोध्नु भगवान् नारायणले, प्रभु त्यतिकै आएको हजुरको दर्शन गर्नुको लागि भन्छ। मुखले मनले चाहिँ एकान्त भएको छैन, सबैको अगाडि भन्नुभएको छैन भन्नुभएको छैन। कुरा अप्ठ्यारो हुन्छ नि, भन्न त्यहाँ गएको हो, त्यहाँ अरू अरू मान्छे भयो भने त भन्न आँट आउँदैन नि त नि, गोप्य कुरा त भन्न सकिएन। अनि भगवान् अन्तर्यामीले बुझिहाल्नुभयो तिमीले के भन्न खोजेका छौ, वरिपरि मान्छे देखेर तिमीलाई अप्ठ्यारो भयो, ल आउ त एकान्तमा जानु भनेर एकान्तमा लगेपछि तिमी के गरेर आएको भने माग्न आएको अरे, माग्न आएको भन्नुभयो। माग्न आएको अहिले भने भइहाल्छ नि, यति बेरसम्म किन बसेको त तिमी, छटपटी राखेका छौ, हतार भएको भए त अहिले भन्नु पर्दैन थियो भने अब माग्न आएको कुरो अर्को अगाडि कसरी भन्नु, त्यो त माग्ने कुरो त भन्छ नि फेरि। के माग्न आएको भन नि त भने प्रभु मलाई त्यो हजुरको रूप दिनु पर्यो, अनुहार दिनु पर्यो, किन चाहियो तिमीलाई त्यो अनुहार मेरो भने त त्यो एउटा शिलनीति नाम रहेको राजाकी छोरी रूपमा बलेकी सिंह रहेछन्। त्यहाँ राम्रा केटाहरू आएका छन्, त्यहाँ केटाहरू अर्को यसो अनुहार हेर्दाखेरि उनीहरूको फोटो र मेरो यसो अनुहारमा हेर्दाखेरि त उनीहरू धेरै राम्रो छ, म त काहीँ नगर्नु राम्रो पऱ्यो। अब केटीले राम्रो केटो नभइकन रोज्दैन, आफू राम्रो छैन। त्यो केटी बिहे गर्नको लागि हजुरको राम्रो रूप दिनु पर्यो मलाई भन्नुभयो। ए बाबु अब मैले कुन चाहिँ रूप दिउँ तिमीलाई, म त एक थरीको मात्रै होइन, मेरो त म तिमीलाई हरि बनाइदिउँ कि कृष्ण बनाइदिउँ कि राम बनाइदिउँ कि श्याम बनाइदिउँ कि विष्णु बनाइदिउँ कि कस्तो बनाइदिउँ भन्नुभयो कि। भगवान्का नाम त धेरै छन्, नाम अनुसारको रूप छ भगवान्को फेरि के। विष्णु बनाएको बेलाको रूप राम हुँदाखेरि हुँदैन, राम भएको बेला त कृष्ण हुँदा हुँदैन, कृष्ण भएको बेला त हरि हुँदा हुँदैन, होइन? भगवान्को रूप त बेला बेला फरक फरक हुन्छ, फरक फरक रूप हुन्छ भगवान्को बेग्लै बेग्लै। र भन्नुभयो उहाँले मलाई अरू कुनै रूप चाहिएको छैन भगवान्, मलाई हजुरले हरि बनाइदिनुहोस् भन्नुभयो। हरि बनाइदिनुहोस्। अब हरि बनाइदिनुहोस् भनिसकेपछि ल ठिकै छ नि त, हरि त हरि बनाइदिन्छु, तर के हुन्छ भनेदेखि मेरो त कस्तो विष्णु सहस्र नाम होइन, राम सहस्र नाम, किन सहस्र नाम? राम हुँदाखेरि हजारवटा नाम छन्, विष्णु हुँदा पनि विष्णु सहस्र नाम हजारवटा नाम छन् मेरा। त्यो नामै पछिको भर भर हुन्छन्। हरि चाहिँ हरि बनाइदिन्छु, हरिको हुँदा नि मेरो त धेरै रूप हुन्छ, के गर्छौ तिमी भनेर मलाई जस्तो भए पनि हरि बनाइदिनु सिद्धि गर्नु भन्नुभयो उहाँले। लौ त बाबु मैले तिमीलाई हरि जस्तै बनाइदिन्छु भन्नुभयो। हस् भनेर उहाँले बिदा हुनुभयो। अब हरि जस्तो भन्न पाए त के भयो भनेर म त साह्रै राम्रो भएँ, उहाँलाई अहङ्कारमा आयो। सरासरी जानुभयो त्यतितिर, त्यही राजाका दरबारतिर जानुभयो। केटी त अब जयमाला लिएर बाहिर आउँछिन्। केटी बाहिर आउँदाखेरि त नारद नामरेको ऋषि अब उतापट्टिबाट आउँदैछिन्। केटी अगाडि बढ्दै बढ्दै कुन चाहिँ केटो राम्रो होला भनेर अरू केटालाई लगाइदिइहालिन्। नदेख्दाखेरि त जो पनि राम्रो हुन्छ नि त नि, अरूलाई नै राम्रो देखेर कहिलेकाहीँ त आँखा मिलेर यो पनि लगाइदिनु। फेरि कमसेकम अगाडि म जान पाए हुन्थ्यो भनेर त्यो केटीका अगाडि अगाडि उनी जान्छन्। केटी आँखा तर्दै तर्दै हेर्छिन्, ऊ अगाडि अगाडि जान्, केटी आँखा तर्दैछ। अनि हेर्दाखेरि अरू बसेका मान्छे चाहिँ हाँस्छन् क्या, फिर्का छोडेर यो किन आएको होला, यो यस्तो अनुहार गरेको भनेर हाँस्छन् अरू। अब जब यस्तै प्रकारका कुरा गर्दै थिए त्यतिखेर कता कताबाट एउटा केटा टुप्लुक्क आइपुगे। आउँदाखेरि त यस्तो रूपमा बलेको शिलामा ढलेको त्यस्तो केटो आउनु बित्तिकै त्यो केटीले चट्ट पारेर माला लगाइदिन्छन्। माला लाउने बित्तिकै त अब देखेर उनी लिएर हिँडिहाले। नारद ऋषिलाई गर्नुभयो। त्यहाँ दुईवटा भगवान् शिवजीका रुद्रका गण छन्। बाबु किन रोको भने त्यो केटीलाई अर्काले बोको भन्छ। त्यो केटी पाइन भने किन यस्तो प्रकारले तिमी रोइराखेका छौ त? अनि भने यस्तो राम्रो हरि जस्तो हुँदाखेरि पनि मैले त्यो केटी भेटाइनँ, त्यो केटीका आँखा मोतीबिन्दु भएछन् क्या र भन्छ ऊ चाहिँ। त्यो केटीका आँखा मोतीबिन्दु भएको हो कि तिमीलाई के भएको, तिमी राम्रोसँग ऐना हेर त भनेर हेर्दाखेरि ऐनामा गएर हेर्दाखेरि त बाँदर जस्तो मुख बनाइदिनु भएको छ भगवान्ले। भन्नुभयो हरि भने चाहिँ के भन्दाखेरि सिंहलाई पनि संस्कृत भाषामा हरि भन्छ क्या, सिंहलाई पनि हरि भन्छ। बाँदरको पनि अर्को नाम हरि, हरि भनेको बाँदर पनि हुन्छ, हरि भनेको सिंह पनि हुन्छ। नरहरि नृसिंह भनेको त हरि भनेको त्यो सिंह हो के, नरहरि भने भगवान् नृसिंहलाई हामी नरहरि पनि भन्छौँ है। नरहरि भन्नु र नृसिंह अवतार भन्नु एउटै हो है। हरिको अर्थ हुन्छ सिंह, हरिको अर्थ हुन्छ बाँदर, हरिको अर्थ हुन्छ अब सबको पाप हरण गर्ने ईश्वर, यस्तो खालको हुन्छ। अब उनले भन्ठाने त हरि भनेपछि सबैको पाप नाश गर्ने ईश्वर भगवान्को जस्तो रूप बनाइदिनु भने उनी ढुक्क पऱ्यो। तर उहाँले के गर्नुभयो, बाँदरको जस्तो बनाइदिनु भयो। अनि बाँदरको जस्तो अनुहार देखेपछि केटीले आँखा तरेकी थिइन् अघि, उनले त्यो कुरो बुझेन। उनी रुन थालेपछि अरू हाँस्न थाले। हाँस्न थालिसकेपछि अब त साह्रै रिस उठ्यो नारद ऋषिका लागि र नारद नामरेको ऋषि अब रिसाउँदै रुँदै रङ्गदै रङ्दै पुग्नुभयो। वैकुण्ठ लोकमा पुगिसकेपछि हेर्न लाग्नुभयो। यतिखेर के भन्नु भन्दै, हे विष्णु, तिमी जति कपटी यो संसारमा कोही पनि रहन्छ, तिमी त जे पनि गर्दा रहेछौ, आज मलाई हरि बनाइदिई भनेर मलाई बाँदर बनाइदिएछ। त्यो बाँदरभन्दा त मेरै रूप ठिक थियो, तिमीसँग आएर भन्न नहुने रहेछ, अर्काले केटी बिहे गर्न आँट्यो भनेर तिमीलाई त्यत्रो डाह भएछ भनेर उनले भन्नु नभन्नु भनेर श्राप गर्दै अब आज मलाई यो केटी नभएर म आज जुन तडपिनु परेको छ, तिम्रो पनि श्रीमती यस्तै प्रकारले अर्कै रूप धारण गरेर तिमीले हरण गरेर लिएर आएछौ, त्यसकारण तिमी श्रीमतीलाई पनि अर्कैले हरण गरेर लैजाऊ भनेर श्राप दिनुभयो। र त्यही श्रीमतीका खातिर तिमी रुँदै रुँदै हिँड्नु परोस्। अनि शिवजीका दुईटा गणका लागि हे शिवगण हो, तिमीहरूले म रोएको हेर्नको लागि अर्काले श्रीमती लाउँदाखेरि हाँसी हाँसी बसेका तिमीहरू दुईजनालाई पनि बाँदरकै अनुहार लिएर आएर मारौँ भनेर श्राप दिनुभयो। तिमीहरू दुईजना राक्षस बन्नु पर्यो भने हुनाले रावण र कुम्भकर्ण भनेर भन्नु पर्यो। शिवजीका गणै थिए ती पनि। यहाँ चाहिँ विष्णुको कथामा भगवान नारायणकै रूप अब श्राप परेर, सनतकुमारको श्राप परेर त्यहाँ भए भन्ने कुरा पाइन्छ होइन।
जय र विजय नाम गरेका दानवहरू नै पछि गएर दूतहरू नै रावण कुम्भकर्ण भए भन्ने कुरा पाइन्छ। तर यहाँ चाहिँ शिवजीका गण नै आज त्यो रूपमा तिमीहरू रहनु पर्यो, तिमीलाई सुख र शान्ति कहिले पनि नमिल्यो, यस्तै प्रकारले श्राप दिनुभयो। भगवान शिवजीका गणले पनि अब हामीले प्रभु गल्ती गऱ्यौँ भनेर अब हजुरले पुकार गर्दा गरे आखिर अन्तिममा भगवानको नारायणकै हातबाट मरेर तिमीहरूको पनि उद्धार गति होस् भनेर उहाँले सम्झाइ बुझाइ गर्नुभयो भने उतापट्टि गएर भगवान परमात्मा प्रभु नारायणका साथमा गएर श्राप दिने बित्तिकै अब भगवान परमात्मा प्रभु श्रीहरिले भन्नुभयो, बाबु तिमीले दिएको श्राप म ग्रहण गर्नेछु, तिमीले माया त जितेछौ त भनेपछि झल्यास हुनुभयो। अब उहाँका लागि साह्रै अप्ठ्यारो लाग्यो, श्राप दिइहाल्यो। होइन माया जित्यो भनेर बोल्दै गरियो, अहिले आफूले श्राप दियो। भगवान मैले गल्ती गरेँ, मैले जान्ने, हे मेरो ईश्वर, हे मेरो परमेश्वर भनेर फेरि भगवान विष्णुको चरण कमलमा पर्दा अब भन्नुभयो, बाबु ठिकै छ, तिमीले दिएको श्राप म त्यो ग्रहण गरौँला, अब तिमी पृथ्वीतलका बिचमा नारायण भन्दै घुम्दै हिँड्नु, मेरै नाम जप्दै हिँड्नु, तर यसरी माया जित्छु भनेर कहिले पनि पूर्ति नगर, माया जित्न सकिने कुरा होइन हेर भनेर भगवान्ले अब उहाँको लागि सम्झाइ बुझाइ गर्नुभयो। जब यस्ता प्रकारले सम्झाइ बुझाइ।